नमस्कार, म दिप मिलन। सम्पूर्ण यतिखेर फेसबुक लाइभमा रहनुभएका, मलाई हेर्नुभएका, देख्नुभएका सम्पूर्ण साथीहरूलाई दर्श नमस्कार र साहित्यिक अभिवादन टक्राउन चाहन्छु। आज म पनि नेपाली गजल पेज मार्फत हजुरहरू सामु लाइभ आउने कोसिस गरेको छु। यो अवसर जुराइदिनु भएकोमा पेजका सम्पूर्ण टिमका साथीहरू लगायत विशेष गरी मित्र रामशरण श्रेष्ठप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। नेटको अलिकति प्रब्लमले आजको लाइभ भिडियोमा चाहिँ त्यति क्लियर नहुन सक्छ। फेरि पछि कुनै दिन यसै गरी आउने अवसर मिलेछ भने अरू कुनै दिन फेरि अलिक क्लियर भएर आउनेछु। अहिले चाहिँ यत्तिकैमा काम चलाउने कोसिस गर्दछु सम्पूर्ण साथीहरूलाई। यतिखेर योगी नुर नै अनलाइनमा देखिरहेको छु, स्वागत छ र नमस्कार भन्न चाहन्छु। योगी नुर ब्रो गजल सुनाऊ है, छिटो छिटो भन्नुभएको छ। हस्, म सरासर गजलतर्फ नै लाग्छु। गजल सुरु गर्नुभन्दा पहिला मैले चाहिँ कविताको एउटा श्लोक वाचन गर्न चाहन्छु। कवि मेरो आदरणीय गुरु हुनुहुन्छ, कवि मनोज भण्डारीको एउटा श्लोक प्यारो छ नेपाल योबाट। छाती पर्वत हो हिमाल शिर हो, यी फाट हुन् पाइला। छाती पर्वत हो हिमाल शिर हो, यी फाट हुन् पाइला। माटो जीवन हो दुवै नयन हुन्, यी गण्डकीका शिला। मेरो प्राण समान छन् प्रिय सदा, यी कन्दरा तालयो। मेरो प्राण समान छन् प्रिय सदा, यी कन्दरा तालयो। यही धरती सँग बस, यही धरती। सरी, म यति चाहिँ कन्फ्युज भएँ शब्दमा। यस आदरणीय गुरु मनोज भण्डारीलाई सम्झँदै विशाल खतिवडा अलि छिटो भन्नुभएको छ। हस्, म छिटो प्रयास गर्छु। परिवर्तन कान्छा nice voice, thank you. Nepali गजल ल सर गजल सुनाउनुहोस्। राम सर नमस्कार सम्पूर्ण साथीहरूलाई, लयमा पनि आउनुभएको छ। हुन्छ, म एउटा गजल पञ्चचामर छन्दको वाचन गर्ने कोसिस गर्छु। गजल छ, म गजल यसरी गाउँछु। खुलेन द्वार भाग्यको कुभाग्यले सताउँछ, खुलेन द्वार भाग्यको। रुवाखोकीले अलिकति सताएको छ, भोइसमा अलिक निखारता छैन, क्षमा चाहन्छु। खुलेन द्वार भाग्यको कुभाग्यले सताउँछ, नदी समान नेत्रले सधैँ दुखी बनाउँछ, नदी समान नेत्रले सधैँ खुसी बगाउँछ। यता चुहिन्छ जिन्दगी मरेर जान्छ चाहना, यता चुहिन्छ जिन्दगी मरेर जान्छ चाहना। छ बालुवा सिरानमा सहरसको निदाउँछ, छ बालुवा सिरानमा सहरसको निदाउँछ। उडेर पुग्छ आत्मा यो सधैँ सँगै बतासमा, उडेर पुग्छ आत्मा यो सधैँ सँगै बतासमा, जहाँ नदी र तालले मिठो कला फिजाउँछ, जहाँ नदी र तालले मिठो कला फिजाउँछ। टिपेर पुष्प कोपिला शहीदमा चढाउमा, टिपेर पुष्प कोपिला चढाउँ देवधाममा। सरी, अलिकता तलमाथि भएको छ ओठ, तयारी पनि खासै थिएन, त्यसैले यसो भइरहेछ। टिपेर पुष्प कोपिला चढाउँ देवधाममा, टिपेर पुष्प कोपिला चढाउँ देवधाममा, छ निर्दयी निधार यो सधैँ दुखी बनाउँछ, छ निर्दयी निधार यो सधैँ दुखी बनाउँछ। निभेन दीप दुःखको, निभेन दीप दुःखको प्रयास लाख व्यर्थ भो, निभेन दीप दुःखको प्रयास लाख व्यर्थ भो। म मर्नु पूर्व हेर्नु थियो रवि कहाँ उदाउँछ, म मर्नु पूर्व हेर्नु थियो रवि कहाँ उदाउँछ। नदी समान नेत्रले सधैँ खुसी बगाउँछ, नदी समान नेत्रले सधैँ खुसी बगाउँछ। बिसन केसी गजल फर्स्ट भन्नुभएको रहेछ, गजल गाएँ सर, धन्यवाद। अनि विशाल खतिवडा घर कहाँ हो हजुरको भन्नुभएको छ। मेरो घर बुटवलदेखि अलिक भित्र गाउँमा पर्छ सर, विशाल खतिवडा सर। मेरो गजल भन्नुहुन्छ म लेख्छु बट भोइस राम्रो छैन भन्नुभएको छ। विशाल सर सरी भन्न चाहन्छु, तत्काल त यो सम्भव नहोला पनि भन्न चाहेँ। सम्पूर्ण साथीहरूलाई फेरि पनि एकचोटि सम्झन्छु र मेरो भोइस के कस्तो सुनिरहेको छ, कस्तो कस्तो सुन्नुभएको छ, कृपया प्रतिक्रियाको आशा राख्छु। र फेरि प्रतिक्रियाको आशा राख्दा राख्दै एउटा कविता वाचन गर्न चाहन्छु। कविता छ यो बुद्धको देश हो। यो बुद्धको देश हो कविता वाचन गरिरहँदा गर्ने क्रममा छु। कविता शार्दुल विकृत छन्दमा छ। एक मिनट है, म कविता यसो हेर्दैछु कहाँनिर छ भनेर कविता खोजिरहेको छु। तयारी बिनाको आजको उपस्थिति हो, यो पहिलो पटक आएको छु। धेरै कमजोरीहरू पनि छन् होला, हुन्छन्। सरहरू साथीहरूले सुनेर हेरेर प्रतिक्रिया दिनुहुनेछ, सुझावहरू दिनुहुनेछ र भन्ने आशा राखेको छु। मैले कविता खोजिरहेको छु नोटमा कहाँनिर छ भन्ने कुरा अलिक भेटाउन सकिरहेको छैन। मलाई सुनिरहनुभएका साथीहरू, यतिखेर मलाई हेरिरहनुभएका साथीहरू सम्पूर्णलाई फेरि कस्तो भइरहेको छ भन्न पनि सोध्न चाहन्छु। यहाँ कसैलाई पनि यतिखेर नयाँ साथीहरूलाई प्रतिक्रियामा देखिरहेको छैन। कविता यो बुद्धको देश हो शार्दुल विकृत छन्दमा वाचन गर्छु भनेको थिएँ। कविता भेटेँ यतिखेर। कविता अलिक पुरानै हो, अचेल नयाँ कविताहरू लेख्न सकिरहेको छैन। बहुत मन परेको गजल हो दिप सरको यो, thanks भन्नुभएको छ राम सर, धेरै धेरै धन्यवाद। हजुरले यति धेरै माया गर्नुहुन्छ र लेख्ने कोसिस गर्छु। लगायत सम्पूर्ण साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै म कविता वाचन गर्छु शार्दुल विकृत छन्दमा। यो बुद्धको देश हो। मानेनन् डर लाज केही जगतको मान्छेहरूले किन, होली खेलिरहे सधैँ रगतको मान्छेहरूले किन। सानो स्वर्ग समान थियो मुलुक यो, सारा खरानी भयो। सानो स्वर्ग समान थियो मुलुक यो, सारा खरानी भयो। साथी हुन्न भलो सधैँ कलहले, यो बुद्धको देश हो। साथी हुन्न भलो सधैँ कलहले, यो बुद्धको देश हो। गर्छन् भोइस मिठो सुनिएको छ सर, ए thank you. गर्छन् युद्ध सधैँ यहाँ फगतको, छोराहरूले किन? कहिले आउँछ देशमा मनुजको हाँसेर बाँच्ने दिन? डाँडा भिर र कन्दरा त्रसित छन् के हाल भो देशको? ए आमा किन बिर्सिए मनुजले यो बुद्धको देश हो। सोच्दैनन् जनले विकास घरको स्वार्थी बने सन्तति। सोच्दैनन् जनले विकास घरको स्वार्थी बने सन्तति। सोच्दैनन् जनले विकास घरको स्वार्थी बने सन्तति। लाग्ला खै कसरी उभो मुलुक यो बढ्दै गयो दुर्गति। बाटो बन्द गरी विकास छ कहाँ यो सत्य बुझ्ने छ को? बाटो बन्द गरी विकास छ कहाँ यो सत्य बुझ्ने छ को? भइगो बन्द गरौँ न युद्ध सबले यो बुद्धको देश हो। भइगो बन्द गरौँ न युद्ध सबले यो बुद्धको देश हो। खोज्छौ के अधिकार भाग घरमा आगो लगाएपछि? खोज्छौ के अधिकार भाग घरमा आगो लगाएपछि? के गर्छौ र विकास खै पुलहरू सारा ढलाएपछि? पुर्खाको सब वीरता हुन गयो हेला र हाँसो अहो। ए बाबा भनिदेऊ भनौँ म कसरी यो बुद्धको देश हो। रोपौँ फुल मिलेर यो मिलनको यही आँगनी छेउमा। रोपौँ फुल मिलेर यो मिलनको यही आँगनी छेउमा। त्यागौँ युद्ध सबै लडाइँ झगडा यो बुद्धको ठाउँमा। कविता अलिक लामो छ, 6 श्लोकको छ। अहिले चौथो श्लोकमा आइपुगे, पाँचौँमा आएको छु। पिरै पिर भरि डुब्यो मुलुक यो बाँच्नै निकै धौ भयो। पिरै पिर भरि डुब्यो मुलुक यो बाँच्नै निकै ढौ भयो। आस्था राख स्वदेशमा र भनलौ यो बुद्धको देश हो। हाम्रा सूर्य र चन्द्रमा त्रसित छन् क्षेत्रासमा लुम्बिनी। हाम्रो नेत्र समान ताल झरना छन् शोकमा यी पनि। कोइले गीत सुनाउँदैन वनमा नाच्दैन डाँफे अहो। साथी बाल्नु छ शान्ति दीप अबलौ यो बुद्धको देश हो। साथी बाल्नु छ शान्ति दीप अबलौ यो बुद्धको देश हो। साथी बाल्नु छ शान्ति दीप अबलौ यो बुद्धको देश हो। धन्यवाद। कविता यहाँनिर सकेको जानकारी गराउँछु। दिलीप सेडाई सर, योगी नुरजी, सीता अर्याल, डिपी खतिवडा सर र सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म धेरै बोल्दिनँ, अब ड्युटी जाने समय पनि हुन हुन आँटिसकेको छ, ड्युटी पनि जानुपर्छ। लगातार मैले केही गजल केही कविता वाचन गर्ने कोसिस गरिरहेको छु। यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यतिखेर फेरि म अर्को गजल वाचन गर्ने कोसिस गर्छु। गजल कहाँनिर छ भनेर खोज्नुपर्ने हुन्छ। गजल खोजिरहेको छु यतिखेर। गजल अर्को छ, यो पनि पञ्चचामर छन्दमै छ। अचेल विशेष गरी पञ्चचामर छन्दमै गजलहरू लेखिरहेको, अभ्यास गरिरहेको अवस्थामा पञ्चचामर छन्दकै अर्को गजल वाचन गर्न चाहन्छु। सुनात गीत कोइली र नाच कस्तुरीहरू, सुनात गीत कोइली र नाच कस्तुरीहरू, बजाउला म बाँसुरी सप्रेम बाँड डमरू, बजाउला म बाँसुरी सप्रेम बाँड डमरू। म देश राख्छु काँधमा र माथ बन्नु शैलले, म देश राख्छु काँधमा र माथ बन्नु शैलले, कतै दुखे स्वदेश यो म दिन्छु प्राण नै बरु। गजल कवितामा खास अचेल मेरो युवा युवतीको प्रेमभन्दा पनि देश प्रेमलाई अलिकति जोड्नु कि भन्ने कोसिस गरिरहेको छु। देशप्रतिको माया स्नेह प्रदेशमा भइसकेपछि अझ बढी हुँदो रहेछ जस्तो महसुस गरेको छु। त्यसैले मेरा प्राय गजल कविताहरूमा पछिल्लो समयमा आएर देश प्रेम नै हुने गरेको छन्। देश प्रेमलाई नै राख्ने कोसिस गरेको छु। फेरि पनि कन्टिन्यू। जहाँ हिमाल हाँस्दछन् गुराँस चाप फुल्दछन्, म भन्छु स्वर्ग हो यही कहाँ छ स्वर्ग कुन अरू। म भन्छु स्वर्ग हो यही कहाँ छ स्वर्ग कुन अरू। मुमा समान छन् नदी प्रिया समान तालै, मुमा समान छन् नदी प्रिया समान तालै, पिता समान छन् यिनै पहाड टाकुराहरू, पिता समान छन् यिनै पहाड टाकुराहरू। बसेर साथ फुलको सिकेछ मुस्कुराउन, बसेर साथ फुलको सिकेछ मुस्कुराउन, लहेर दौतरी यिनै पहाड, लहेर दौतरी यिनै, सरी, लहेर दौतरी तिमी यिनै शिला र ऐजरू। सहेर घाम वा झरी सही बतास हुन्डरी, सहेर घाम वा झरी सही बतास हुन्डरी, उभिन्छ शान्त भावमा नराख्छ द्वेष यो तरु। तरुको अर्थ रुख हुन्छ। उभिन्छ शान्त भावमा नराख्छ द्वेष यो तरु। उनेर पुष्पको पिला शहीदमा चढाउला, उनेर पुष्पको पिला शहीदमा चढाउला, र एक चित्त भई थपौँ म शान्ति दीपमा चरु। म एक र एक चित्त भई थपौँ शान्ति दीप, म शान्ति दीपमा चरु। धन्यवाद। गजल पनि यहीँनिर सकिएको छ। सुरेश शर्मा सुपर्ब छ ब्रो भन्नुभएको छ, thanks bro. Dilip Sedai अहिले कुन ठाउँमा हो सर भन्नुभएको छ। म यतिखेर कतारको मैजार भन्ने ठाउँमा छु। दिलीप सेडाई सर। बसन्त कँडेल सर राम्रो छ सुपर भन्नुभएको छ, thank you sir. Basant Kandel sir फेरि गुड भन्नुभएको रहेछ, धेरै धेरै धन्यवाद। दिपी खतिवडा सर राम्रो छ, thanks. लगायत सबै सबै साथीहरूलाई पनि thanks भन्न चाहन्छु। अब फेरि एउटा कविता वाचन गर्न चाहन्छु। कविता पनि आज चाहिँ के भइरहेछ भने कविता पनि र गजल पनि एउटै छन्दमा भइरहेको छ। कविता शार्दुल विकृत छन्दमै देशमा शीर्षकमा कविता वाचन गर्न चाहन्छु। शार्दुल विकृत छन्दमा देशमा कविता शीर्षक चाहिँ एउटा युवा अनु थापा, सन्तोष पाण्डे, दीपक शर्मा यतिखेर जोइनमा आउनुभएको छ, राम्रो छ भन्नुभएको छ सन्तोष पाण्डे, धन्यवाद। Anu Thapa nice ghazal, thank you. Deepak Sharma wonderful ghazal, love you, thanks, love you too भन्न चाहन्छु। त्यसै गरी अब फेरि कविता वाचन गर्न चाहन्छु। कविता देशमा छ। कविताहरू पनि पुरानै कविताहरू हुन्, पहिले लेखेका कविताहरू हुन्। धेरै केही ठाउँमा वाचन पनि भइसकेका छन् र फेरि यहाँ पनि वाचन गर्न चाहन्छु। कविता देशमा, कविता एउटा युवा परदेश जाँदाखेरिको भावलाई यहाँ उतार्न खोजेको हुँ। लेखी पत्र पठाउला खबरमा सन्चो बिसन्चो सबै, आमा जान्छु विदेशमा अब भने चिन्ता नमान्नु कुनै। आमा जान्छु विदेशमा अब भने चिन्ता नमाने कुनै। यो रित्तो घरको अभाव कसरी हेर्दै बसु देशमा। ल्याई आउँछु धेर थोर धनकै फर्केर यही देशमा। बुढाबा दिन रात खेत पसिना पुछ्दै खनी जोत्दछन्। बाँझो खेतभरि अहोरहरको लाखौँ मुना रोप्दछन्। बा तिम्रो सब जीवनै बिति गयो यही भिर यही लेकमा। नाङ्गो ज्यान छ पेट भर्नु छ म के खोज्दै बसौँ देशमा। यो छानो घरको छ फेर्न चुहिने बाँकी छ लाखौँ ऋण। प्यारी ल्याउँछु फर्किँदा ती लहरी यो मार्ग रोक्छौ किन। तिम्रो आँसु झरे हुँदैन जय केही देऊ बिदा चेतमा। रोपौला सुख शान्तिका बिउहरू फर्केर यही देशमा। अन्तिम श्लोक। साना बालक बालिका दिनदिनै ठुला हुनेछन् भरे। के सोच्ला कलिला मुना मगजले छाया गरिबी परे। के जल्थ्यो र प्रिय दियो झिलिमिली यो साझ सन्देहमा। भ्रष्टाचार बढे लुटे मुलुक यो भो बाँच्न दौ देशमा। भ्रष्टाचार बढे लुटे मुलुक यो भो बाँच्न धौ देशमा। धन्यवाद। कविता यहाँनिर सकिएको छ। सुरेश शर्मा सर भन्नुभएको छ, प्रयास राम्रो छ bro, keep it up, thanks bro. Wild love honey wow super, thank you. अतीतका यादहरू सही छ ल मित्र, thanks sir. पुन मिलन सुपर छ भन्नुभएको छ, thank you. Santosh Pandey मार्मिक nice voice, thank you sir. सम्पूर्ण यतिखेर सम्पर्कमा आउनुभएका साथीहरू सबैलाई फेरि एकचोटि साहित्यिक अभिवादन टक्राउन चाहन्छु र मिठो सम्झना पनि भन्न चाहन्छु। सम्झिरहेको छु सबैलाई। यतिखेर लाइकमा आउनुभएको, कमेन्टमा आउनुभएको सबै साथीहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अब मसँग धेरै समय बाँकी छैन, म ड्युटी जानुपर्छ। एउटा अर्को पनि गजल वाचन गर्न चाहन्छु। यो पनि बहरमा छ, तर कुन बहरमा भन्ने कुरो म आफैलाई बहरको नाम थाहा नभएकोले बहरमा मात्रै भन्न चाहेँ। मेनकामा के छ त्यस्तो, उर्वशीमा के छ, यो चाहिँ वाचन मात्रै गर्न चाहेँ सरासर। मेनकामा के छ त्यस्तो, उर्वशीमा के छ, जे तिमीमा छैन प्यारी सुन्दरीमा के छ। मेनकामा के छ त्यस्तो, उर्वशीमा के छ, चाहनाको पङ्ख काटे, चाहनाको पङ्ख काटे कैदमा छन् हाँसो, सोध्न थाल्यौ व्यर्थै प्यारी बन्धकीमा के छ। जे तिमीमा छैन प्यारी सुन्दरीमा के छ, दिल चोरेका चोरलाई छैनन् कानुन केही, दिल चोरेका चोरलाई छैनन् कानुन केही, सोध्छ यो मन भित्रभित्रै हटकडीमा के छ, सोध्न थाल्यौ व्यर्थै प्यारी बन्धकीमा के छ। सास तिम्रो नाम जप्दै फेर्न थालेको छु, सास तिम्रो नाम जप्दै फेर्न थालेको छु, के बताऊँ के सुनाऊ ढुकढुकीमा के छ, सोध्छ यो मन भित्रभित्रै हत्कडीमा के छ। अन्तिम शेर। बैंस पोखे बालुवामा, बैंस पोखे बालुवामा आँसु झार्दै झार्दै, बैंस पोखे बालुवामा आँसु झार्दै झार्दै, माम खोज्दै देश खोज्ने जिन्दगीमा के छ, माम खोज्दै देश छोड्ने जिन्दगीमा के छ, मेनकामा के छ त्यस्तो, उर्वशीमा के छ, जे तिमीमा छैन प्यारी सुन्दरीमा के छ, जे तिमीमा छैन प्यारी सुन्दरीमा के छ। यहाँनिर मैले नयाँ साथीहरूलाई देखाएको छु। धनजीसी गुड छ सर भन्नुभएको छ, thank you. त्यसै गरी गौतम सागरलाई पनि राम्रो छ है, मन पर्यो भन्नुभएको छ, धन्यवाद। उमेश बजगाई नाइस एन्ड मार्मिक गजल, thank you. Rabin सर म मन छुने खालको प्रस्तुति छ, thank you sir. Amrit Gurung Bhanubhakta आचार्यज्यू पो हुने रहेछ सर त। सर धन्यवाद यसरी जो स्नेहप्रति, तर भानुभक्तसँग कम्पेयर गरेर भानुभक्तको अपमान चाहिँ नगरौँ है सर पनि भन्न चाहन्छु। त्यसै गरी तपाईँहरूलाई कुन गजल मैले फेसबुकमा राखेको कुनै गजलहरू सुन्न मन छ भने या केही छ भने भन्नुहोस् है सरहरू। अब मसँग जम्मा जम्मी 5 मिनट मात्रै बाँकी छ। यो 5 मिनट समयमा मैले हजुरहरूसँग धेरै कुराहरू, धेरै गजलहरू सुनाउने कोसिस गरिरहेको छु। यतिखेर पनि अर्को पनि गजल, यो गजल पनि बहरमै छ, तर कुन बहर भनेर चाहिँ मलाई पनि बहरको नाम थाहा छैन, तर यसको एक्ज्याक्टली रुक्न चाहिँ 2 1 2 2 2 1 2 2 2 1 2 2 2 2 हो। यसको चाहिँ यो बहरमा छ। बहरको नाम चाहिँ थाहा भएन, बहरको नामै थाहा नभएको अवस्था, ठ्याक्कै बिर्सिएको अवस्था यतिखेर। सम्झनाले दुख्छ छाती रुन्छु राति राति, एउटा प्रवासीको पीडा। सम्झनाले दुख्छ छाती रुन्छु राति राति, लेक बेसी शैल सम्झी रुन्छु राति राति, सम्झनाले दुख्छ छाती रुन्छु राति राति, ध्वस्त पार्यो हुन्डरीले चाहनाको छाना, ध्वस्त पार्यो हुन्डरीले चाहनाको छाना, लाग्छ व्यर्थै जिन्दगानी रुन्छु राति राति, लेक बेसी शैल सम्झी रुन्छु राति राति। स्वर काफियामा लेख्ने प्रयास गरे हौँ। लड्न थाले दाजुभाइ जल्न थाल्यो देश, लड्न थाले दाजुभाइ जल्न थाल्यो देश, खप्नै गाह्रो हुन्छ साथी रुन्छु राति राति, लाग्छ व्यर्थै जिन्दगानी रुन्छु राति राति, के सुनाऊ यो प्रवासी जिन्दगीको हाल, के सुनाऊ यो प्रवासी जिन्दगीको हाल, बन्दकी छन् केशदारी रुन्छु राति राति, खप्नै गाह्रो हुन्छ साथी रुन्छु राति राति, कोपिलामै च्यातिएको प्यारको यो आज अन्तिम शेर, कोपिलामै च्यातिएको प्यारको यो आज, बन्नु पर्दा मै मलामी रुन्छु राति राति, सम्झनाले दुख्छ छाती रुन्छु राति राति, लेक बेसी शैल सम्झी रुन्छु राति राति, सम्झनाले दुख्छ छाती रुन्छु राति राति। धन्यवाद। गजल यहाँनिर सकिएको छ। धेरै धेरै धन्यवाद सर। खै मुक्तकहरू पनि वाचन गर्नु है सर भन्नुभएको छ राम सर, धेरै धेरै धन्यवाद हजुरलाई। म एउटा राम सरकै अनुरोधमा मुक्तक पछिल्लो समयमा आएर मुक्तक लेख्न छोडेको छु, मुक्तक लेखेको छैन, तैपनि मसँग एक दुईवटा मुक्तकहरू छन् कि म हेर्छु है, हेरेर वाचन गर्छु। राम सर लगायत सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण साथीहरूको लागि यो मुक्तक वाचन गर्ने कोसिस गर्छु। मुक्तक भेटियो, दुईवटा मुक्तक भेटिएको छ। यो पनि बहरमै छ, मुक्तक पनि बहरमै छ। साथीहरूलाई अवगत गराउँ। हजुरहरू मभन्दा धेरै विज्ञ हुनुहुन्छ, बहरको बारेमा जान्नुभएको छ, कुन बहर हो भनेर हजुरलाई पनि थाहा होला। एउटा के छ भने एउटा समस्या मसँग चाहिँ बहरको सूत्र मात्रै थाहा हुन्छ मलाई चाहिँ, नाम चाहिँ याद गर्ने गरेकै रहेनछु अहिलेसम्म। आज आएर आफैलाई लज्जाबोध भइरहेको छ। हजुरहरू सम्पूर्णलाई यो असुविधाप्रति क्षमा याचना गर्छु र मुक्तक वाचन गर्छु। भिर रोयो शैल रोयो देशै सारा रोयो, भिर रोयो शैल रोयो देश सारा रोयो, आँसु झार्छन् कन्दराले जुन तारा रोयो, भिर रोयो शैल रोयो देश सारा रोयो, खुन पोख्दै बालुवामा प्राण माया मारी, खुन पोख्दै बालुवामा प्राण माया मारी, यो बिरानो देश आई कर्महारा रोयो, बालुवा भिर रोयो शैल रोयो देश सारा रोयो, आँसु झार्छन् कन्दराले जुन तारा रोयो। अब लगत्तै अर्को पनि मुक्तक, घाम सेम उही बहरमा छ, एउटै बहरमा हो यी दुईटा। घाम हो या जुन हो खै बुझ्न गाह्रो भएको छ, घाम हो या जुन हो खै बुझ्न गाह्रो भएको छ, आज मेरो जिन्दगीमा याद प्यारो भएको छ, घाम हो या जुन हो खै बुझ्न गाह्रो भएको छ, के सुनाऊ के बताऊ दौतरी हो मैले, के सुनाऊ के बताऊ दौतरी हो मैले, देश राखी सम्झनामा बाँच्न गाह्रो भएको छ, घाम हो या जुन हो खै बुझ्न गाह्रो भएको छ।
आज मेरो जिन्दगीमा याद प्यारो भएको छ, घाम हो या जुन हो खै बुझ्न गाह्रो भएको छ। धन्यवाद। दुईवटा मुक्तक, केही गजल, केही कविताहरू वाचन गरेँ। अबको लागि भने छुट्नुपर्ने अवस्था आएको छ। समयले 1 बजेर 50 मिनटको हाराहारीमा पुऱ्याएको छ कतारको समयअनुसार। अबको 10 मिनटमा म तयार भएर पनि ड्युटी जानुपर्छ, ड्युटीको लागि तयार हुनुपर्छ। त्यसैले सम्पूर्ण साथीहरूलाई यो माया, यो प्यारको लागि हार्दिक कृतज्ञता ज्ञापन गर्छु र मलाई यो अवसर जुराइदिनु भएकोमा नेपाली गजल पेजका सम्पूर्ण एडमिन साथीहरू, सम्पूर्ण टिमहरू लगायत स्पेसली thanks र सल्युट मार्छु रामशरण श्रेष्ठ सरलाई। र तपाईँ सम्पूर्णलाई कमेन्टमा आउनुभएको अन्तिममा देखिरहेको छु। गुरुङ बिरु भन्नु, वाउ दामी छ हजुर भन्नुभएको छ, thanks. Krishna Bhandari साह्रै राम्रो छ सर भन्नुभएको छ, धेरै धेरै धन्यवाद। र सम्पूर्ण यति धेरै माया गर्नुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अब भने म छुट्टिन्छु र अब फेरि समयले साथ दिएछ भने फेरि आउनेछु भन्दै बिदा चाहन्छु। हस्त नमस्ते, धन्यवाद।